नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, केही समय यता राजधानी काठमाडौँको सडक दुर्दशा चासो र बहसको विषय बनिरहेको छ। विडम्बना पनि कस्तो, राजधानीभित्रैको सडक ज्यानमारा बनिरहेका छन्। आम नागरिकले पटक पटक आवाज उठाउँदा पनि सडकको अवस्था सुधार्नेतर्फ सरकार र सम्बन्धित निकाय गम्भीर बन्न सकेका छैनन्।
फेरि खन फेरि पुल, फेरि खन फेरि पुल। काठमाडौँ कान्तिपुर होइन, यसलाई लखनपुर राख्ने बेला हो। हे भगवान, कुन जुनीको श्रापले म यो कलङ्की एरियामा बस्न आएको छु।
जति अलिअलि बाँकी छ कालोपत्र उपत्यकाभित्र, त्यो सबै डोजर लगाएर भत्काइदिनुहोस्।
राजधानीको सडक कस्तो छ भनेर र हेर्ने भने पुरै धुलै धुलो छ।
एकजना बालिकाले काठमाडौँ भित्रकै सडक छेउमा ओर्लिएको भेलमा बगेर ज्यान गुमाएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले 15 दिनभित्र सडकका सबै खाल्डाखुल्डी पुर्न निर्देशन दिएका थिए। तर त्यो निर्देशन पनि व्यवहारिक देखिएको छैन। आज हामी आम चासोको यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो हेरौँ। केही समय यता देशको राजधानी काठमाडौँ सहरको हालत यस्तो छ कि देशको राजधानी भन्न पनि लाज लाग्छ। तर के गर्नु, न बनाउने जिम्मेवारी पाएकाहरूलाई लाज लागेको छ, न त सरकार र नियमन निकायलाई नै लाज लागेको छ। अनि ठाउँ ठाउँमा पासो थापिएको सडक सर्वस्वीकार्य जस्तो बनिरहेको छ।
यो काठमाडौँ सहर अहिले पनि हेर्दा लाग्छ र साला गिद्धै गिद्धको सहर।
केही वर्ष अघि रिलिज भएको चर्चित नेपाली चलचित्र लुटको यो संवाद सुन्दा र अहिलेको राजधानीको सडकको दुरावस्था हेर्दा ठ्याक्कै मेल खाए जस्तो लाग्छ।
जस्ताको त्यस्तै, केही बदलिएको छैन यो सहरमा। धनी धनी नै छ, गरिब गरिब नै, जसको शक्ति उसकै भक्ति।
राजधानी काठमाडौँको सडक अवस्था यस्तो छ भन्ने त तपाईँ हामी नै देखिरहेका छौँ, भोगिरहेका छौँ। यो दुर्दशा नभोग्नेहरू पनि अब अनभिज्ञ छैनन्। एकपटक पछिल्ला केही दृश्यहरू हेरौँ। दृश्य नम्बर 1, यो कुनै तालको दृश्य होइन, यो त गोङ्गबु काठमाडौँकै दृश्य हो। यहाँको तालमा मान्छे होइन, मोटरसाइकल पौडिरहेको छ। अर्कोतर्फ पानीले एउटा मोटरसाइकल नै बगाइदिएको छ। गुडिरहेको सडकबाटै भेलमा बगेर घुमाउनेमा परेको मोटरसाइकल निकाल्न गरिएको यो सङ्घर्ष तपाईमध्ये कैयौँले हेरिसक्नु भएको होला। दृश्य नम्बर 2, यो पनि गोङ्गबु प्रगति मार्ग चक्रपथको दृश्य। केही समयको वर्षातपछि यो ठाउँ नै पुरै तालमा परिणत भयो र हेर्दा हेर्दै एउटा मोटरसाइकल ढलमा पुरियो। त्यसपछि त्यो मोटरसाइकललाई सर्वसाधारणले यसरी निकाले। दृश्य नम्बर 3, यो युट्युबमा भेटिएको दृश्य। यो दृश्य पनि अघिका दृश्यहरूसँगै मेल खाने खालको छ। मोटरसाइकल ढलमा बगेपछि एक युवा यसरी खोज्दै थिए।
दृश्य नम्बर 4, यो नयाँ बानेश्वर शान्तिनगर सडक खण्ड। यहाँ पनि तालमा पौडी खेले जस्तै छ। सडकको अवस्थाका कारण सवारी साधन गुड्दैनन्, पौडिन्छन्। यी त भए पानी परेपछिको तालमै बनेको तालमाण्डुको दृश्य। अब हामी तपाईलाई देखाउँछौँ हिले माण्डुको दृश्य। दृश्य नम्बर 5।
यति बेला हामी देशको राजधानी हिल माण्डुमा छौँ, अर्थात् यो चाबहिल बौद्ध सडक खण्ड हो र यहाँ हेर्दाखेरि लाग्छ यहाँ यो सडकमा धान रोप्नका लागि तयारी अवस्थामा राखिएको खेत जस्तो
हो। यो चाबहिल बौद्ध सडक खण्ड, यहाँको अवस्था त झनै जर्जर छ। सामान्य पानी पर्नासाथ हिलै हिलो हुन्छ चारैतिर यहाँ। यो त हिले सडकको प्रतिनिधि उदाहरण मात्रै हो। राजधानी सहरभित्र यस्तै हालतका सडक कति छन् कति। कस्तो विडम्बना, पानी परेपछिको केही समय हिलोले बाटो छोपिने काठमाडौँमा पानी रोकिएको केही छिनमै धुलोले बाटो देखिन छाड्छ। हो, अब एकछिन कुरा गरौँ हिलो सुकिसकेपछिको धुलमाण्डुको। दृश्य नम्बर 6।
यति बेला हामी राजधानीको प्रमुख नाका नागढुङ्गामा छौँ र तपाई दर्शकलाई हामी आज यो नागढुङ्गाबाट सडकको कथा देखाउँदैछौँ कि राजधानीको सडक कस्तो छ भनेर। र हेर्ने भने पुरै धुलै धुलो छ, घाम लाग्दाखेरि पुरै धुलो उड्ने र पानी पर्दाखेरि पुरै हिलो हुने। र हामी यो नागढुङ्गाबाट अब यहाँबाट हामी कलङ्कीतर्फ जाँदैछौँ र यो सडकमा कसरी यहाँ सवारी साधन गुडिराखेको छन् र यसरी सवारी साधन गुडाउँदाखेरि के कति धुलो र कति शास्ति बिहोरेर सर्वसाधारण यात्रा गरिराखेका छन् त्यो कुरा हामी देखाउँदैछौँ। र यो नागढुङ्गामा अत्याधिक यहाँ धुलो, यो हामी यसरी रिपोर्टिङ गर्न सक्दैनौँ। हामी ज्याकेट लगाउनु पर्ने हुन्छ, मास्क अर्कै मास्क लगाउनु पर्ने हुन्छ र चस्मा लगाउनु पर्ने हुन्छ। ती सबै तयारीपछि हामी यो रिपोर्टिङ, हामी आफ्नो रिपोर्टिङ अगाडि बढाउँछौँ र यहाँबाट हामी अब कलङ्कीतर्फ लाग्दैछौँ।
हो, राजधानीको मुख्य नाका नागढुङ्गा। यो नाकाको सडक भत्काइएको एक वर्ष बितिसक्यो, तर निर्माणको काम पुरा भएको छैन। र यो नाका भएर ओहोर दोहोर गर्ने सर्वसाधारण यात्रु तथा त्यस क्षेत्रका स्थानीयले शास्ति भोगिरहेका छन्। यति मात्रै होइन, यहाँको व्यथिति अझै धेरै छ। ढलमा डुबेर तारकेश्वर नगरपालिका 10 नेपाल टारकी 9 वर्षीय विनिता फुयानले ज्यान नै गुमाइन्। सामाखुसीमा स्कुलबाट फर्कँदै गरेकी 9 कक्षामा अध्ययनरत सत्या सापकोटा भाग्यले बाँचिन्। त्यसैगरी चाबहिलको सडकको खाल्डोमा परी राँगो मरेको र चक्रपथमा मेलम्ची आयोजनाले बनाएको खाल्डोमा एउटा निजी कार खसेको घटना पनि सामाजिक सञ्जालमा भाइरल बने। यसबाहेक सार्वजनिक नभएका अन्य कैयौं दुःख र अप्ठ्यारा छन् जुन राजधानीका सडककै कारण खेप्नु परिरहेको छ। हो, देशको राजधानी भन्न पनि निकै लाज मर्दो अवस्था छ। आवश्यकता अनुसार पूर्वाधारहरू थप्नु अस्वाभाविक होइन, तर त्यसको नाममा थपिएको शास्ति पटक्कै सुहाउँदो छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, राजधानी काठमाडौँको सडक दुर्दशा देखाइरहेका छौँ आज। हुन त यस अघि पनि हामीले कैयौँ पटक देखाइसकेका छौँ यो दृश्य, र पनि आज फेरि देखाउन बाध्य छौँ, कारण अवस्थामा सुधार आएको छैन। सर्वसाधारण नागरिक मात्रै होइनन्, जिम्मेवार निकायका सबैलाई थाहा छ यथार्थ, र पनि बहस र तर्क बाहेक व्यवहारिक रूपमा कुनै सार्थक पहल भइरहेको छैन।
राजधानी काठमाडौँको सडक दुरवस्थासँग जोडिएका जति पनि तस्बिरहरू सार्वजनिक भइरहेका छन्, यहाँ भएका दुर्घटना त्यति नै हुन् भन्ने होइन। कतिपय दुर्घटना र दुःख सञ्चार माध्यम र सामाजिक सञ्जालसम्म आएकै छैनन्। वर्षा हुनासाथ ढल जाम भएर बन्ने निराकार तलाउ होस् या सवारी साधन र मानिसहरू नै फसेर हुने दुर्घटना, टोल टोलमा छ यस्तो अवस्था। अरू त अरू यहाँका मुख्य मुख्य पुतली सडक, नयाँ बस पार्क, गोङ्गबु, बौद्ध लगायतका क्षेत्रमै ढल जाम भएर सर्वसाधारणले निकै शास्ति झेल्नु परेको छ। स्मार्ट सिटीदेखि e toilet, free wifi, monorail, metro rail र केबुल कारका सपना बाँड्नेहरूले राजधानी कहिले राजधानी जस्तो बनाउलान्? जनताको सामान्य भन्दा पनि सामान्य समस्याहरू र मागहरूको सम्बोधन कहिले गर्लान्? यस्ता धेरै प्रश्नहरूको पोको लिएर हामी सिंहदरबार स्थित व्यवस्थापिका संसदको लेखा समिति छिरेका थियौँ।
गरी नेपालको चाहिँ विकासको चाहिँ के अरे सबैभन्दा ठुलो करप्सन, सबैभन्दा ठुलो चाहिँ के अरे मन्त्रालय रोज्दाखेरि हुने कुरा चाहिँ विभागप्रति जोडिएर आएको छ। त्यो के हामीमाथिको नैतिक प्रश्न होइन? त्यसमा त सचिव पनि जोडिन्छ होला, डिजी पनि जोडिन्छ होला, त्यसमा राजनीतिक नेतृत्व पनि जोडिन्छ होला। आज त्यस्तो कुरा भइरहेको छ। आज त्यो कुरा हामी बोल्न बाध्य हुनु परेको छ।
जतिबेला हामी त्यहाँ प्रवेश गर्यौं, समितिको बैठकमा राजधानीको सडक नै बहसको विषय बनिरहेको थियो। सभासदहरू बैठकमा गुनासो गर्दै थिए। सडक विभागको कार्यालयमा समस्या लिएर जाँदा उल्टै अपमानित भएर फर्कनु पर्यो। देशकै सबैभन्दा बढी भ्रष्टाचार सडक निर्माणमा भइरहेको दाबी पनि गर्दै थिए उनीहरू।
फेरि खन फेरि पुल, काठमाडौँ कान्तिपुर होइन, यसलाई लखनपुर राख्ने बेला हो। यसको नाउँ तपाईँहरूले परिवर्तन गर्ने कि त्यही अवस्था लाने, त्यतातिर पनि ध्यान दियोस्। नभएदेखि हामीले देखाएको छौँ, सडक विभागले सडक बनाउँछ, भोलि ढलले भत्काउँछ, त्यसपछि भोलि ढलले बनाउँछ, पर्सि खानेपानीले भत्काउँछ, पर्सि खानेपानीले भत्काउँछ, पर्सि विद्युतले फेरि बनाउँछ, फेरि विद्युतले भत्काउँछ, अनि पर्सि विद्युतले बनाउँछ, फेरि तपाईँको टेलिकमले भत्काउँछ।
त्यति मात्र होइन, सांसदहरूको आक्रोश मिश्रित व्यङ्ग्य थियो सडक लक्षित।
हे भगवान, कुन जुनीको श्रापले म यो कलङ्की एरियामा बस्न आएको छु, अब कहाँ गएर डेरा पनि खोजेँ मैले, बानेश्वरतिर यतै बस्नुपर्छ कि भनेर, आउन सक्ने अवस्था छैन।
समितिका केही सदस्य भन्दै थिए, कर्मचारीको लापरवाहीले राजधानीको सडकको आज यो अवस्था भएको हो र सबै कुरामा कर्मचारीलाई कमिसन दिनु परेको कारणले सडकको काम गुणस्तरीय नभएको हो।
जति अलिअलि बाँकी छ कालो पत्र उपत्यकाभित्र त्यो सबै डोजर लगाएर भत्काइदिनुहोस्। त्यो पनि एउटा राम्रै समाचार हुनेछ दुनियाँका लागि कि नेपाल एउटा यस्तो राजधानी भएको देश हो जहाँ एक मिटर पनि ब्ल्याक टप छैन, कालो पत्रे छैन सडक भनेर दुनियाँले थाहा पाउनेछन्। त्यो हेर्न पनि सायद पर्यटकहरू आउँछन् होला।
जस जसले बोले उनीहरूको प्रस्तुतिको शैली फरक भए पनि सबैको गुनासो सडक निर्माणमा भइरहेको लापरवाही नै थियो। हो, कसैलाई थाहा नभएर या पुग्नुपर्ने ठाउँमा गुनासो नपुगेर होइन, यो त सरकार र सरकारी निकायकै लाचारीका कारण भइरहेको यथार्थ हो। तर के गर्नु, विडम्बना यतिसम्म छ कि सरकारलाई निर्देशन दिने संसदीय समितिको दबाब समेत लागू नहुने यो देशमा नागरिकको अप्ठ्यारो र देशको बेइज्जतीबारे सोच्ने फुर्सद कसले पाउनु?
निर्देशन र प्रतिबद्धता त जति पनि आउँछन् यहाँ, तर न कुनै निर्देशनको पालना हुन्छ न कुनै प्रतिबद्धता व्यवहारमा देख्न पाइन्छ। 15 दिन अघि प्रधानमन्त्रीले सडकमा खाल्डा पूर्ण दिएको निर्देशन कति कार्यान्वयन भयो? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, 15 दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवाले सडकमा खाल्डा खुल्डी पूर्ण सम्बन्धित निकायलाई निर्देशन दिएका थिए। त्यो पनि 15 दिनभित्र। लामो समयदेखि सडक सकस बेहोरेकाहरूलाई प्रधानमन्त्रीको यो निर्देशनले केही राहत महसुस भएको थियो, तर उनले दिएको निर्देशनको म्याद गुज्रदासम्म यही भयो भन्नका लागि केही पनि छैन।
राजधानीको सडक दुर्दशाप्रति आम सर्वसाधारण मात्रै होइन, व्यवस्थापिका संसदका सदस्यहरू र संसदीय समितिकै पनि ध्यानाकर्षण भएको छ।
जुन अवस्थामाथि प्रश्न उठाउनु अस्वाभाविक पनि होइन, तर यति गम्भीर विषयमा पनि सम्बन्धित निकाय तथा जिम्मेवारी पाएका निकायका अधिकारीहरू कति पनि संवेदनशील छैनन्। आखिर किन यस्तो लाज मर्दो अवस्थाले निरन्तरता पाइरहेको छ? यो प्रश्न लिएर हामी काठमाडौँ उपत्यका विकास प्राधिकरण पुग्यौं।
सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावली छ, यसमा त्रुटि छ, अझै पनि संशोधन गर्नुपर्ने जरुरी छ। यो भनेको के भन्दाखेरि सुरुमा ठेकदारले काम गर्दाखेरिकोमा 200-300% बढी मूल्यको चाहिँ बिल गर्ने, सुरु हुने काममै लोडिङ हुने, अनि पछि गर्ने काममा त्यस्तै गरेर कम पैसामा हुने र 80% पुर्याइसकेपछि ऊ भाग्छ, पछिल्लो कामबाट भाग्दै हिँड्ने। यो चिजमा हामीले संशोधन गर्न सक्यौँ भने अवश्य पनि निर्माण व्यवसायी साथीहरू पनि ट्र्याकमा आउनुहुन्छ।
नागरिकले भोगिरहेका पीडादेखि संसदीय समितिमा सांसदहरूले गरेका प्रश्न र आशंकाहरू लिएर हामी सडक विभाग पनि पुग्यौं, तर विभाग यसप्रति कति पनि संवेदनशील बनेको पाइएन। यतिसम्म कि यस्ता प्रश्नहरूको जवाफ दिनु आवश्यक नभएको र जायज नभएको प्रतिक्रिया दिए। एकपटक यो हेर्नुहोस्।
ठ्याक्कै स्पेसिफिक क्वेसन दिनुपर्ने, उत्तर दिनुपर्ने यहाँ मैले त्यति देखिनँ।
सडक विभागको गैर जिम्मेवारीपूर्ण जवाफ पाएपछि हामी समग्र अवस्थाबारे यथार्थ चित्र बुझ्न मुख्य सचिवलाई भेट्न गयौं। मुख्य सचिवको नजरमा अहिले जे बेथिति देखिएको छ त्यो सबैको जिम्मेवार हाम्रो निष्प्रभावी नियम कानुन हो।
हामीले मुलुकलाई हेरेर न कानुन बनाएका छौँ, न मुलुकलाई हेरेर नीति बनाएका छौँ, न मुलुकलाई हेरेर कार्यान्वयनका योजनाहरू बनाएका छौँ। यी सबै विषयवस्तुहरू एक अर्कामा सामञ्जस्यता राख्दैनन्, जसले गर्दा समस्या समाधान हुन सक्दैन।
त्यसो त हामीले सांसदहरूले लगाएको आरोप र पोखेको आक्रोश पनि अवगत गरायौं मुख्य सचिवलाई, तर उनले कर्मचारीमाथि लागेको आरोप स्वीकारेनन्।
हामी मध्ये कसैलाई पनि जिम्मेवार बनायो भने यो सम्भव मैले चाहिँ देख्दिनँ। र अघि पनि भनियो, दोषारोपण किन गर्ने, कसका लागि गर्ने, जबकि हाम्रो एउटा संयुक्त प्रयास, हामी जाने ठाउँ एउटै छ।
राजधानीको सडकको अवस्था जर्जर बनेपछि प्रधानमन्त्रीले खाल्डाखुल्डी पुर्न 15 दिनको समय दिएका थिए। प्रधानमन्त्रीको निर्देशन पनि कार्यान्वयन हुन सकेन। यही बुझ्न हामी प्रधानमन्त्री कार्यालय पुग्यौं र भेट्यौं प्रधानमन्त्री कार्यालयका प्रवक्तालाई। हाम्रो जिज्ञासा थियो कि यो विषय प्रधानमन्त्रीसम्म आइपुग्नु पर्ने विषय हो।
यो एउटा यहाँसम्म कुरा आइपुग्नै नपर्ने थियो वास्तवमा यो होइन। खाल्टाखुल्टी पुर्ने कुराहरू सम्बन्धित आफ्नो क्षेत्रबाट एउटा सम्बन्धित निकायहरू पनि छन्, अब नगरपालिका छ, डिभिजन सडक कार्यालयहरू छन्। अब यी आफ्नो तर्फबाट जुन त्यो एउटा फ्रन्ट डेस्क भनौँ न अथवा लाइन एजेन्सीले सम्बन्धित मन्त्रालय मातहतका निकायहरूलाई आफ्नो क्षेत्रगत रूपमा काम सहज हिसाबले अगाडि बढाइदिएको भए यति भनौँ न यो विषय यहाँ आउनु पनि नपर्ने विषय हो सायद वास्तवमा, मलाई त्यस्तो लाग्छ। तर पनि अब एउटा जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने, यातायात व्यवस्थासँग प्रत्यक्ष सरोकार राख्ने भए हुनाले अब सचिवज्यूकै अनुगमनमा त्यसरी चाहिँ काम अगाडि बढेको हो। 15 दिनभित्रै सबै अब कुनै न प्राथमिकताको आधारमा ठुला बाटाहरू, ठुला खाल्टाखुल्टीहरूको भइसकेको छ भन्ने कुरा आएको छ। अब केही बाँकी यो निरन्तर चल्छ, हामी गराउँदै जान्छौँ भन्ने खालको कुरो आइराखेको छ। त्यो सरकारवाला समूहले त्यसलाई चाहिँ अब एकातिर पर्छ अर्कोतिर खाल्टाखुल्टी परिभए हुन्छ। त्यो हिसाबले यसलाई 15 दिनभित्र गरेर भन्ने भन्दा पनि निरन्तर तपाईँहरूले काम गर्नुहोस् है भन्ने खालको यहाँबाट एउटा उहाँहरूलाई बोलाएर छलफलमा भनिसकेको अवस्था छ।
हो, प्रधानमन्त्री कार्यालयकै प्रवक्ता भनिरहेका छन् कि 15 दिनमा सम्पूर्ण काम सम्पन्न हुँदैन, खाल्डाखुल्डी पुर्ने कार्य निरन्तर हुनुपर्छ। हो, निरन्तर हुनुपर्छ, त्यसमा कसैको पनि विमति नहोला। तर के प्रधानमन्त्रीले बिना अनुसन्धान हावामा दिएका थिए त 15 दिनको निर्देशन? सडकको कारण शास्ति भोगिरहेका जनता प्रश्न गरिरहेका छन्। उनीहरू सरकारबाट जवाफ चाहिरहेका छन्, कहिले अन्त्य हुन्छ राजधानीको सडकको कन्तबिजोक अवस्था?
फेरि खन फेरि पुल, फेरि खन फेरि पुल, काठमाडौँ कान्तिपुर होइन, यसलाई लखनपुर राख्ने बेला हो।
भगवान, कुन जुनीको श्रापले म यो कलङ्की एरियामा बस्न आएको छु।
जति अलिअलि बाँकी छ कालो पत्र उपत्यकाभित्र त्यो सबै डोजर लगाएर भत्काइदिनुहोस्।
राजधानीको सडक कस्तो छ भनेर र हेर्ने भने पुरै धुलै धुलो छ।
प्रधानमन्त्रीको निर्देशनपछि अनुगमनका लागि समिति बन्यो। समितिले सडकको दुरावस्थाको औपचारिक अनुगमन गर्यो र जिम्मेवारी लिएकाहरूलाई तत्काल बनाउन निर्देशन दिए झैँ पनि गर्यो। तर निर्देशनमाथि निर्देशन मात्रै भयो अनि सम्बन्धित सरोकारवाला निकायहरूसँग पुनः छलफल गर्ने बाहेक अरू केही हुन सकेन। जहाँ जहाँ खाल्डा पुरियो त्यहाँ पनि थप हिलो पार्ने काम मात्रै भयो। जहाँ जहाँ खाल्डा पुरिएको भनिएको छ त्यसमध्ये कतिपय ठाउँको अवस्था झनै दयनीय बनेको छ। त्यसैले आफूले दिएको निर्देशन कति कार्यान्वयन भएको छ त्यसको प्रधानमन्त्री स्वयंले अनुगमन गरून्, जानकारी राखुन् र सार्थक पहल गर्न सकुन्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।